Good morning, DXN.
नमस्कार, गुड मर्निङ डिएक्सन। के छ, सन्चै हुनुहुन्छ? आशा छ तपाईँ एकदमै सन्चै हुनुहुन्छ। म पनि एकदमै सन्चै छु। आज पनि उपस्थित भइसकेको छु तपाईँकै प्यारो मान्छे सञ्जीव गुड मर्निङ डिएक्सन लिएर। गुड मर्निङ डिएक्सनमा हामी डिएक्सन सम्बन्धी विभिन्न जानकारीहरू लिएर उपस्थित हुन्छौँ। कहिले प्रोडक्टको बारेमा नलेज हुन्छ, कहिले टेस्टिमोनियलसँग कुराकानी हुन्छ, कहिले हामी ब्लग पनि बनाउँछौँ डिएक्सन सम्बन्धी विभिन्न नयाँ जानकारीको साथमा लिएर, जानकारी लिएर ब्लग पनि बनाउँछौँ है। आज पनि सोही अनुसार डिएक्सनको एउटा नयाँ प्रोडक्टको बारेमा जानकारी दिनको लागि विशेष गुड मर्निङ डिएक्सनमा हामी उपस्थित भएका छौँ। हामी अहिले एउटा अभियानमा लागिरहेका छौँ। त्यो अभियान के भन्दा विश्वको सबै डिएक्सनको प्रोडक्ट, यो मात्रै होइन है, डिएक्सनमा पाइने सबै प्रोडक्टको बारेमा हामी रिभ्यू दिन्छौँ, हामी जानकारी दिन्छौँ। एउटा मात्रै युट्युब च्यानल त्यस्तो बनाउँछौँ जसमा चाहिँ नेपालीमा तपाईँले डिएक्सनको सबै सामानको जानकारी पाउनुहोस् भन्ने उद्देश्यले हामी लागिरहेका छौँ। सोही अनुसार नयाँ नयाँ प्रोडक्टहरू चाहे नेपालमा पाओस् नपाओस् त्यसको बारेमा पनि हामीले तपाईँलाई जानकारी दिइरहेका छौँ। हाम्रो मोटिभ नै छ, हाम्रो मोटो नै छ, हाम्रो स्लोगन नै छ वान वर्ल्ड वान मार्केट। त्यो कारणले गर्दा हामी हरेक विश्वको प्रोडक्टलाई लिएर रिभ्यू दिइरहेका छौँ। सोही अनुसार आज पनि हामी एउटा नयाँ प्रोडक्टको बारेमा जानकारी रिभ्यू दिन गइरहेका छौँ। त्यो प्रोडक्ट हो डिएक्सनको फ्ल्याक्ससिड ओइल है। यो डिएक्सनको फ्ल्याक्ससिड ओइलको बारेमा आज विशेष जानकारी दिन्छौँ। डिएक्सनको फ्ल्याक्ससिड ओइल क्याप्सुलमा आएको छ। यो क्याप्सुलले के गर्छ, कसरी खाने, कुन टाइम खाने, के के कुरा विचार गर्ने, सबै जानकारी हामी दिन्छौँ, नातिनुहोस् है। त्योभन्दा पहिले तपाईँ नयाँ हुनुहुन्छ हो, नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोला। किन भन्दा धेरै नयाँ डिएक्सन प्रेमीहरू अथवा डिएक्सन स्वास्थ्यलाई माया गर्ने व्यक्तित्वहरू हाम्रो टिभी फुल मस्ती भिजिट गरेको हामीले देखिरहेका हुन्छौँ वाच आवर्समा। त्यही कारणले गर्दा नयाँ भिजिटर हुनुहुन्छ, हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, यो विशेष अनुरोध यहाँहरूको लागि। त्यो अब जाउँ, यो फ्ल्याक्ससिड ओइल, डिएक्सनको फ्ल्याक्ससिड ओइल क्याप्सुल के हो, फ्ल्याक्ससिड ओइल के हो पहिला त्यो बुझौँ, र फ्ल्याक्ससिड ओइल कसरी सेवन गर्ने र यसको बेनिफिट के हो त्यो पनि बुझौँ है त। अब के हो त डिएक्सनको फ्ल्याक्ससिड ओइल? सरल भाषामा भन्दा फ्ल्याक्ससिडबाट तयार पारिएको जुन तेल छ त्यो तेल नै फ्ल्याक्ससिड ओइल भयो है। र फ्ल्याक्ससिड भनेको आलस हो है, नेपालीमा आलस भनेर हामी चिन्ने गर्छौँ, आलसको तेल हो यो। र पछिल्लो क्रममा आलसको महत्त्व मान्छेले बुझेपछि यसको भ्यालु यति बढ्दै गइरहेको छ। कुनै बेला आलसको महत्त्व थिएन, अहिले त्योभन्दा धेरै आलसको महत्त्व भ्यालु बढेको छ। किन भन्दा हामीले यसको बेनिफिट बुझेका छौँ। बिस्तारै मान्छेहरू ब्याक टु नेचर, नेचरतिर फर्कियो भन्ने हिसाबले चाहिँ औषधि भन्दा पनि हामी खानालाई विशेष ध्यान दिनुपर्छ है भन्ने त्यो कन्सेप्ट आइरहेको कारणले गर्दा मान्छेहरूको विचार परिवर्तन हुँदैछ। त्यही कारणले कुनै बेला घृणामा परेको, खासै भ्यालु नभएको चिज अहिले आलस यति भ्यालु भएको छ, सबैले यो सेवन गर्नुभएको छ होला एक न एक पटक। अब आलसको प्रयोग हामीले विभिन्न ठाउँमा विभिन्न तरिकाले गर्छौँ। अब कोही व्यक्तिहरूले अचारको रूपमा खानुहुन्छ होला आलसको त्यो छोप है, अब कोहीले जाउलोमा मिसाएर खानुहुन्छ, विभिन्न तरिकाले तपाईँले आलसको प्रयोग गर्दै आइरहनु भएको होला। र अहिले पछिल्लो क्रममा चाहिँ आलसको तेल निकालेर त्यसको तेल पनि सेवन गरिन्छ। जस्तो आलसको तेल चाहिँ विशेष सलादको रूपमा खाँदाखेरि एकदमै राम्रो, त्यसलाई कुकिङ ओइल चाहिँ को रूपमा प्रयोग गर्दा त्यो खासै राम्रो मानिँदैन, त्यसका केही कारणहरू छन्, त्यसको बारेमा अहिले कुराकानी गरौँला। त्यो कारणले गर्दा तपाईँ आलस खाँदै हुनुहुन्छ र आलसको कि तेल खानुहोस्, काँचै तेल खानुहोस्, त्यसले तपाईँको शरीर, त्यो पनि फेरि थोरै थोरै खानुहोस्, एकैचोटि खाने होइन।
हाम्रो बानी चाहिँ के छ भन्दा फलानु चिजले राम्रो गर्छ भनेपछि धेरै खान्छौँ, धेरैले फेरि असर गर्न सक्छ, त्यसको मात्रा मिलाएर खान्न चाहिँ जान्नुपर्छ है। त्यो कारणले अब यो डिएक्सनले उत्पादन गरेको यो डिएक्सन फ्ल्याक्सिड ओइल हैन, मैले भर्खरै तपाईँलाई दिएँ आलसको बारेमा जानकारी। यसले शरीरमा विभिन्न प्रकारका फाइदाहरू गर्छन्। अब यो आलसको यो तेलमा यानि कि डिएक्सन फ्ल्याक्सिड ओइलमा चाहिँ ओमेगा 3 फ्याटी एसिड यसमा प्रशस्त मात्रामा पाइन्छ। जति पनि भेजिटेरियन, विशेष भेगन र भेजिटेरियन व्यक्तित्वहरू हुनुहुन्छ जो माछा मासु खानु हुँदैन, त्यस्ता व्यक्तिको शरीरमा ओमेगा 3 फ्याटी एसिड कम देखिन्छ। त्यस्ता व्यक्तिहरूले चाहिँ यो फ्ल्याक्सिड ओइलको यो क्याप्सुल युज गर्नुभएको खण्डमा धेरै राम्रो है। त्यो सँगै अल्फा लिनोलिक एसिड ALA यसमा प्रशस्त मात्रामा पाइन्छ, जसले गर्दा हाम्रो यो हृदय यानि कि मुटुलाई स्वस्थ राख्नको लागि विशेष सहयोग गर्छ है। यहाँ र फ्ल्याक्सिड तेल यानि कि फ्ल्याक्सिड ओइलमा चाहिँ धेरै फाइदाहरू छन्। अब केही फाइदाहरू म यहाँ समक्ष प्रस्तुत गर्न गइरहेको छु। यो पछिल्लो क्रममा यो कुरो मैले भन्नै पर्छ, पछिल्लो क्रममा जति पनि वैदेशिक रोजगारको लागि अथवा पढ्नको लागि अथवा बसाइ सरेर नेपाली दाजुभाइहरू दिदीबहिनीहरू युरोपियन कन्ट्री जस्तो अस्ट्रेलिया, अमेरिका, क्यानाडा पुग्नु भएको छ, उहाँहरू विशेष आफ्नो परिवारलाई चाहिँ यस्तै ओमेगा 3 फ्याटी एसिडहरूको ट्याब्लेट पठाइरहनु भएको हामीले देख्न सक्छौँ। त्यो आर्टिफिसियल त्यस्ता सप्लिमेन्टहरू अथवा पठाउनुभन्दा यस्ता नेचुरल सप्लिमेन्ट तपाईँले आफ्नो आमा बुवालाई सेवन गर्ने अथवा सेवन गराउने सल्लाह दिनुहोला है। आर्टिफिसियल भनेको आर्टिफिसियल हो, नेचुरल भनेको नेचुरल नै हो। यो भनेको प्योर आलसलाई तिरेर बनाएको चाहिँ क्याप्सुल हो, यसमा अरू कुनै पनि केमिकल मिक्स गरिएको छैन। त्यो कारणले डिएक्सनको फ्ल्याक्सिड ओइल एकदमै राम्रो छ भनेर म ढुक्क भएर भन्न सक्छु है। अब यति भनिरहँदा अब किन खाने त यो, धेरैको मनमा त्यो खुल्दुली पनि आउन सक्छ, किन प्रयोग गर्ने मैले हैन भन्ने खुल्दुली आउन सक्छ। अब नम्बर 1, यसमा चाहिँ ओमेगा 3 फ्याटी एसिड चाहिँ प्रशस्त मात्रामा पाइनु भएको कारणले गर्दा तपाईँको मुटुलाई राम्रो गर्ने भयो र तपाईँको कोलेस्ट्रोल, यसलाई गुड कोलेस्ट्रोल पनि भन्छ, त्यो कारणले गर्दा यसले चाहिँ तपाईँको शरीरबाट ब्याड कोलेस्ट्रोललाई हटाउनको लागि सहयोग पुर्याउने भयो। त्योसँगै तपाईँको सुजन कम गराउनको लागि पनि यसले विशेष सहयोग गर्ने भयो, मसलहरूको लागि विशेष राम्रो गर्ने भयो। त्योसँगै छालालाई, अब छालामा केही प्रब्लम आएको छ भने अथवा छाला अलिकति राम्रो बनाउनु पाए हुन्थ्यो, छाला राम्रो बनाउने खाना के होला भन्ने तपाईँलाई लाग्न सक्छ भने म सुटुक्क भन्छु, भनौँ होइन, सबैले सुन्ने गरेर भन्छु, तपाईँले खानुहोस्, फ्ल्याक्सिड ओइल सेवन गर्नुहोस्, तपाईँको छालालाई, स्किनलाई पनि विशेष राम्रो गर्ने भयो। र छालाको चिप्लोपन, छालालाई प्रोटेक्सन गर्ने, बडीले नै एक प्रकारको ओइल छोडिरहेको हुन्छ, त्यो बडीलाई नै त्यो ओइल छोडेपछि चाहिँ यो छालालाई चाहिँ प्रिजर्भ गर्ने काम गर्छ त्यो बडीले छोडेको ओइलले। त्यो कारणले गर्दा त्यस्ता प्राकृतिक ओइल तपाईँको बडीमा आउनको लागि चाहिँ तपाईँले यस्ता प्राकृतिक चिज चाहिँ खानु पर्यो है। अब त्यो सँगै पाचन प्रक्रियालाई पनि एकदमै राम्रो गर्ने भयो। यसको थोरै थोरै सेवन गर्दा तपाईँको पाचन प्रक्रियाको गतिलाई बढावा दिने भयो, पाचन प्रक्रियालाई बढाउने भयो। त्यसले गर्दा कब्जियत छ, ग्यास्ट्रिक स्यास्ट्रिक छ, भोक नलाग्ने समस्या छ भने त्यस्ता व्यक्तिलाई पनि एकदम राम्रो गर्ने भयो। किन भन्दा यसमा राम्रो चिजहरू पाइन्छ, पाचन प्रक्रिया कब्जियतलाई हटाउनको लागि हटाउने खालका प्रभावकारी चिजहरू यसमा पाइन्छ। त्यो कारणले गर्दा यो सेवन गर्न सक्नुहुने भयो। अब यो तेल सेवन गरिसकेपछि जस्तो यसको प्रारम्भिक अनुसन्धान अथवा रिपोर्टले के बताएको छ भने चाहिँ क्यान्सरको जोखिमलाई पनि कम गर्न सक्छ भनेर यसले बताएको छ। हामी बिरामी भइसी सेवन गर्छु भन्नुभन्दा पनि हामीले थोरै नर्मल मात्रा कहिलेकाहीँ यस्ता चिजहरू सेवन गऱ्यौँ भने तपाईँलाई भविष्यमा क्यान्सरका जोखिम आउन दिएन, मुटुको समस्याको जोखिम आउन दिएन, हार्ट एट्याक हुन दिएन, होइन। र यसमा चाहिँ यो प्रारम्भिक अनुसन्धानले चाहिँ यो स्तन क्यान्सर, महिलाहरूको स्तन क्यान्सर अथवा पुरुषलाई पनि स्तन क्यान्सर देखिन थालेको छ। त्यो कारणले गर्दा यो दुवैलाई हुने स्तनको क्यान्सर र प्रोस्टेटको क्यान्सरलाई पनि कम गर्नको लागि विशेष सहयोगी भूमिका चाहिँ यो फ्ल्याक्सिड ओइलको यो क्याप्सुलले खेल्ने भएको कारणले गर्दा त्यस्ता प्रोस्टेटको समस्या छ अथवा हल्का मलाई यस्तो नभए हुन्थ्यो अथवा भइहाल्यो अब के गर्ने भनेर सोध्दै हुनुहुन्छ भने अब प्रोस्टेटका समस्या हुनुभएका व्यक्तित्व र जो अलिकति क्यान्सरको नहोस् भन्ने चाहने व्यक्तित्वहरूकोले चाहिँ यो फ्ल्याक्सिड ओइलको क्याप्सुल चाहिँ सेवन गर्दा एकदमै राम्रो हो। अब त्यो सँगै अब यो फ्ल्याक्सिड ओइलको प्रयोग चाहिँ विभिन्न ठाउँमा विभिन्न तरिकाले गर्ने गरिएको पाइएको छ। विशेष सलादहरूमा, ड्रेसिङको रूपमा हैन चाहिँ अथवा टपिङको रूपमा हल्का बाहिर माथि माथि चोयाएर टपिङको रूपमा पनि फ्ल्याक्सिड ओइललाई चाहिँ सेवन हैन प्रयोग गरेको देखिन्छ। र विशेष चाहिँ छालाको प्रोटेक्सनको लागि एकदमै राम्रो मानिन्छ फ्ल्याक्सिड ओइललाई चाहिँ। र यो तेललाई चाहिँ कृपया तपाईले खोलिसकेपछि चाहिँ अलिकति चिसो ठाउँ, चिसो भन्नाले घाम नपर्ने ओसिलो ठाउँमा राखिदिनु होला, डाइरेक्ट घाम पर्ने ठाउँमा चाहिँ नराखिदिनु होला। र यो 500 mg को क्याप्सुल हुन्छ, 90वटा क्याप्सुल चाहिँ तपाईले यो भित्र प्राप्त गर्न सक्नुहुन्छ। प्रति क्याप्सुल एउटा क्याप्सुल चाहिँ 500 mg को हुने गर्दछ। र तपाईले यो ओसिलो खोलिसकेपछि ओसिलो ठाउँमा राख्नुहोस्, डाइरेक्ट घाम आउने ठाउँमा चाहिँ नराख्नु होला। त्यो पनि म तपाईलाई जानकारी दिएँ, तपाईलाई भने। र तपाईले घरै पनि फ्ल्याक्सिड ओइल पिसेर भुटुनको रूपमा सेवन गर्नुहुन्थ्यो भने त्यो चाहिँ नगरिदिनु होला। किन भन्दाखेरि चाहिँ यो भुटुनको रूपमा सेवन गर्दा चाहिँ यो चाहिँ यसले खासै उच्च तापमान खेप्न नसक्ने भएको कारणले गर्दा थोरै आगोमा पनि यो डढ्ने, यसमा भएको न्युट्रिसन नष्ट हुने र तपाईको शरीरलाई नै असर गर्ने तारहरू बन्ने सम्भावना बढी हुन सक्ने भएको कारणले गर्दा यसलाई भुटुनको रूपमा भन्दा पनि काँचै खान सकियो अथवा तपाईले आलसको रूपमा चाहिँ त्यो अघि मैले भनेको तरिकाले चाहिँ सेवन गर्न सक्नुभयो। अब यति भनिरहँदा यसको डोज कसरी खाने भन्ने तपाईलाई लाग्न सक्छ। तपाईले एक एक क्याप्सुल चाहिँ तपाईले दुई पटक बिहान र बेलुका खाना खाएको 45 मिनट पछि चाहिँ खाँदा एकदमै राम्रो मानिन्छ है। फेरि म रिपिट गर्छु, तपाईले एक एक क्याप्सुल यानि कि बिहान बेलुका गरेर दुई क्याप्सुल चाहिँ बिहान एक क्याप्सुल बेलुका एक क्याप्सुल खाना खाएको 45 मिनट पछि खाँदाखेरि राम्रो। त्यसलाई चाहिँ हामी नर्मल रूपमा चाहिँ मान्ने गर्छौँ, नर्मल डोज हो। त्यो डोज सेवन गर्दा पनि तपाईलाई एकदमै यसले चाहिँ फाइदा गर्छ। यसले गर्ने फाइदाहरू यसले तपाईलाई जुन गर्नुपर्ने थियो त्यो फाइदा तपाईलाई दिन्छ। तपाईले धेरै नै खानुपर्छ भन्ने चाहिँ छैन, तर यो प्रयोग गर्दाखेरि चाहिँ अलिकति मेडिसिन खाँदै गरेको कोही व्यक्ति कुनै समस्याको लागि मेडिसिन, दीर्घ रोगको लागि मेडिसिन खाँदै हुनुहुन्थ्यो अथवा प्रेग्नेन्सी गर्भावस्थाका जति महिला दिदीबहिनीहरू हुनुहुन्छ त्यस्ता व्यक्तित्वहरूले सेवन गर्दा चाहिँ एकचोटि डाक्टरसँग, फिजिसियनसँग म यस्तो फ्ल्याक्सिड ओइल खानुहुन्छ डाक्टर साहब भनेर सल्लाह गरेर खाँदा चाहिँ एकदमै राम्रो है। त नर्मल डोज तपाईँले सेवन गर्दा पनि यसले तपाईँको शरीरलाई चाहिँ नसोचेको फाइदा यसले दिन्छ है। त्यो कारणले गर्दा फ्ल्याक्सिड ओइल अहिले बजारमा आएको छ। अब जति पनि विदेशमा हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू, अब त्यहाँबाट त्यो माछाको तेल भनेर त्यो के के नपठाउनुहोस्, अब यहीँ पाइन्छ है राम्रो, एकदमै हाम्रो हावापानीलाई सुहाउँदो खाने यहीँ पाइन्छ है। फ्याटी एसिड भएको, ओमेगा 3 फ्याटी एसिड भएको राम्रो चिज यहीँ पाइन्छ। तसर्थ यो सेवन गर्ने सल्लाह दिनुहोस्, अथवा तपाईँलाई पनि खाँचो छ भने हाम्रो स्क्रिनमा दिएको नम्बरमा कल गर्नुहोस्। तपाईँलाई अझै केही जिज्ञासा आयो, केही बुझ्नु पर्यो भने हामीलाई विदेशमा हुनुहुन्छ हामीलाई वाट्सएपमा कल अथवा मेसेज गर्नुहोस्। स्वदेशमै हुनुहुन्छ भने हामीलाई फोन गरेर यसको बारेमा जानकारी लिन सक्नुहुनेछ र धेरैभन्दा धेरै जानकारी लिएर तपाईँ सेवन गर्नुहोस् र तपाईँ हेल्दी रहनुहोस् भन्ने चाहिँ हाम्रो सोचाइ हो। आजको भिडियो कस्तो लाग्यो? राम्रो लागेको भने एक लाइक र सेयर त बन्छ नै, लाइक र सेयर गर्न नबिर्सिनु होला भन्दै आजको गुड मर्निङ डिएक्सनबाट तपाईकै प्यारो मान्छे सञ्जीव पनि छुटिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार, good morning DXN।
Good morning DXN.